नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा सरसफाईलाई अभियानका रूपमा अघि बढाउन जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा ओलीले सगरमाथा फोहोर मैलाको धेरै समस्या रहेको उल्लेख गर्दै त्यसलाई सफा गर्नुपर्ने चुनौती रहेको बताएका छन्। उनले दुई चरणमा सरसफाई गरिसक्दा पनि अझै सफा भइसकेको भन्दै सगरमाथा सफाईमा केही नियमहरू बनाउन जरुरी रहेकोमा जोड दिएका हुन्। खानेकुराका खोल बेस क्याम्पमा ल्याएर बुझाउनु पर्ने नियम अनिवार्य रूपमा राख्न जरुरी रहेको प्रधानमन्त्रीको भनाइ छ।
जे लिएर गएको हुन्छ त्यो चिज यदि बिस्कुट खायो भने खोल बुझाउन ल्याउनुपर्छ फेरि बेस क्याम्पमा। यस प्रकारका रुल नराख्ने हो भने अर्को आरोही चाहिँ त्यही फोहोर मात्रै सफा गर्नका लागि जानुपर्ने हुन्छ। एकजनाले फ्याँकेको फोहोर फेरि दुईजना सफा गर्ने अर्को चाहिन्छ। त्यसो भएर फोहोर सफाइको पनि बन्दोबस्त गर्नुपर्ने हो कि। अहिले हामी ऐनको संशोधन पनि गर्दैछौँ, नियमको संशोधन पनि गर्दैछौँ।
प्रधानमन्त्री ओलीले पहिलेको जस्तो सगरमाथा अहिले नरहेको दावी गरेका छन्। पहिलेको तुलनामा सगरमाथा चढ्न अहिले धेरै सहज भइसकेको ओलीले जिकिर गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा शुक्रबार बसेको पदाधिकारी बैठकले गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरण छानबिनका लागि राजीनामा नदिएसम्म संसद चल्न नदिने निर्णय गरेको हो। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पदाधिकारी बैठकले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म बजेटमाथिको छलफल अगाडि बढ्न नदिने निर्णय गरेको जानकारी दिएका छन्। सापकोटाले गृहमन्त्री राजीनामा नआएसम्म संसदका कुनै पनि गतिविधि अगाडि बढाउन नदिने निर्णयलाई खुमलटार बैठकले निरन्तरता दिएको जानकारी दिएका छन्। उनले रोकिएको मध्य पहाडी लोकमार्ग अभियानलाई जेठ 21 गतेदेखि लमजुङको बेसी सहरबाट निरन्तरता दिने पनि जानकारी दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले एसियाली राष्ट्रहरूबीच सहकार्य र नवप्रवर्तन मार्फत कृषि प्रणाली रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एसियाली खाद्य तथा कृषि सहयोग पहल अफासीको सातौं महासभामा मन्त्री अधिकारीले दिगो कृषि अभ्यास र खाद्य सुरक्षामा क्षेत्रीय सहकार्यलाई सुदृढ गर्नुपर्ने बताएका हुन्। उनले अफासी एसियाली राष्ट्रहरूमाझ कृषि र खाद्य सुरक्षामा सहकार्य, नवीनता र आपसी अध्ययनको एक महत्त्वपूर्ण प्लेटफर्म भएको समेत उल्लेख गरेका छन्।
अफासी एसियाली राष्ट्रहरूमाझ कृषि र खाद्य सुरक्षा क्षेत्रमा सहकार्य, नवीनता र आपसी अध्ययनलाई प्रोत्साहन गर्ने एक महत्त्वपूर्ण प्लेटफर्म भएको छ। यसको सुरुवातदेखि अफासीले कृषि अनुसन्धानलाई सुदृढ बनाउन, दिगो फार्मिङको अभ्यासलाई प्रवर्धन गर्न र क्षेत्रीय खाद्य प्रणालीलाई सुधार गर्नमा महत्त्वपूर्ण योगदान गरेको छ।
उनले एसियाली राष्ट्रहरूको साझा दृष्टिकोण, प्रयास र समन्वय मार्फत कृषि रूपान्तरणका नयाँ अवसरहरू पहिचान गर्न सकिने विश्वास व्यक्त गरेका छन्। यातायात व्यवसायीले राइड सेयरिङको विरोध जनाउँदै गण्डकी प्रदेशमा सार्वजनिक यातायात सेवा ठप्प पारेका छन्। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोध जनाउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा व्यवसायीले यातायात सेवा ठप्प पारेका हुन्। उनीहरूले नियमावली पूर्ण रूपमा खारेज, सार्वजनिक सवारी सञ्चालन विधि या आयात नीति लगायत सम्बन्धमा प्रदेश सरकारको लिखित नीति ठोस हुनुपर्ने र सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू हुनुपर्ने माग गरेका छन्। जेठ 19 गतेदेखि देशभर यातायात सेवा ठप्प पार्ने महासंघको तयारी छ। यसअघि एक साताभित्र माग पूरा नभए सेवा ठप्प पार्ने घोषणा गरेका थिए। गण्डकी प्रदेश सरकारले वैशाख 30 गते राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियमन तथा व्यवस्थापन सम्बन्धी नियमावली जारी गरेको थियो।
पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई सफाई दिने दुई न्यायाधीशमाथि कारबाहीको माग गर्दै न्याय परिषदमा उजुरी परेको छ। न्यायाधीशहरू डाक्टर खुसीप्रसाद थारु र अर्जुन महर्जनमाथि छानबिन गरी कारबाहीको माग गर्दै युवराज सफलले न्याय परिषदमा निवेदन दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै दुवै न्यायाधीशलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने माग राखिएको छ। उजुरीमा उनीहरूले विगतमा गरेको फैसलामाथि पनि अध्ययन गर्नुपर्ने माग रहेको छ। यसअघि पीडित एवं साक्षीको संरक्षणका लागि जिल्ला अदालतले नै विशेष प्रकारको आदेश जारी गरेको थियो। जिल्ला अदालत आलम लगायतलाई व्यक्ति हत्याको आरोपमा दोषी किटान गरेको थियो। तर जिल्ला अदालतले औँल्याएका आधार एवं मिसिलमा संलग्न प्रमाणहरूको बेवास्ता गरी फैसला गरेको भन्दै उजुरीमा न्यायाधीशहरू थारु र महर्जनमाथि छानबिन गरी कारबाहीको माग राखिएको हो। सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा दिएको जनाएको छ। मन्त्रालयले आज निकालेको सूचनामा आइतबार रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका अवसरमा सार्वजनिक बिदा दिएको हो। रातो मच्छिन्द्रनाथको रथ हिजो लगनखेलबाट तानेर जाउलाखेल पुर्याइएको छ। रथ जाउलाखेल पुर्याएसँगै आइतबार भोटो देखाइन्छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बोङमती लगिनेछ। मिननाथलाई रथमा राखेर टंगाल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा सकिनेछ। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने सबैभन्दा लामो जात्रा हो। संयुक्त राज्य अमेरिकाले गाजामा 60 दिनको युद्ध विराम प्रस्ताव गरेको छ, जसमा पहिलो हप्तामा 28 जना इजरायली बन्धकहरूको रिहाई, 125 जना आजीवन कारावास सजाय पाएका प्यालेस्टाइनी कैदीहरूको रिहाई र 180 मृत प्यालेस्टाइनीहरूको शव फिर्ता गर्ने योजना समावेश छ। यो प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजिप्ट र कतारले ग्यारेन्टी गरेका छन्। हमासले सम्झौतामा सहमति जनाए लगत्तै गाजामा मानवीय सहायता पठाइनेछ। स्थायी युद्धविराम लागू भएपछि हमासले बाँकी 30 बन्धकहरू रिहा गर्नेछ। इजरायलले यो प्रस्ताव अस्वीकार गरेको व्हाइट हाउसले बिहिबार जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले यो योजनाको समीक्षा गरिरहेको र मे 31मा जुन 1, 2025मा जवाफ दिने बताएको छ। विश्वकप लिग 2मा चौथो चरणको खेलका लागि स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्ड एसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल स्कटल्यान्ड एसँग 102 रनको फराकिलो अन्तरले पराजित भएको हो। हारसँगै दुई खेलको अभ्यास श्रृङ्खलामा स्कटल्यान्ड एले 1-0 को अग्रता बनाएको छ। स्कटल्यान्डले दिएको 221 रनको लक्ष्य पछ्याएको नेपाली टोली 118 रनमा समेटिएको थियो। अब दोस्रो अभ्यास खेल भोलि हुँदैछ। लिग 2 को चौथो राउन्डमा नेपालले घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्दैछ। 8 टोली सहभागी लिग 2 विश्वकप 2027 को छनौट श्रृङ्खला समेत हो। यस श्रृङ्खलाका क्रममा हरेक टोलीले हरेकसँग 3 खेल खेल्नेछ। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछन्। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्ले अफमा स्थान बनाउनेछन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।